नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सरकारद्वारा नियुक्तिका लागि सिफारिस 7वटै प्रदेश प्रमुखहरूले लिनुभयो पद तथा गोपनीयताको शपथ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा प्रदेश प्रमुखहरूलाई गराउनुभयो शपथ ग्रहण। प्रदेश नम्बर 1 को प्रमुखमा सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 को प्रमुखमा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णालीमा गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशमा शर्मिला त्रिपाठीले लिनुभयो शपथ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीको थियो उपस्थिति। समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि संघीय संसद अर्थ समितिको बैठक स्थगित। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि बैठकमा छलफल गर्ने तय गरिएको थियो कार्यसूची। मुलुकमा शान्ति सुरक्षा सुदृढ बन्दै गएको गृहमन्त्री रामबहादुर थापाको दावी। प्रतिबन्धित नेकपा विप्लवमाथि इङ्गित गर्दै देशमा अशान्ति पैदा गर्ने शक्तिलाई निस्तेज पार्दै लगिएको मन्त्री थापाको भनाई। बाँकेलाई प्रदेश नम्बर 5 को राजधानी बनाउने विषयमा कुनै विवाद नभएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सबैलाई सहज हुने ठाउँमा राजधानी बनाउँदा विकास र समृद्धिले पनि बाटो लिने दाहालको दावी। उपनिर्वाचनमा नेकपाका उम्मेद्वारलाई विजयी बनाउन अध्यक्ष दाहालको आग्रह। दिदी बहिनी र दाजुभाइ बीचको प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व तराईका जिल्लाहरूमा सुरु, पूर्णिमासम्म मनाइने। प्राचीन कालदेखि नै प्रचलनमा रहेको सामा चकेवा पर्वमा दिदी बहिनीद्वारा गरिन्छ दाजुभाइको दीर्घायुको कामना। सामा चकेवा पर्वमा भाइको वीरता, उदारता र प्रशंसाको गरिन्छ वर्णन, बहिनीको अद्भुत भातृत्व प्रेमको हुन्छ चित्रण। सात प्रदेशका विभिन्न सहरमा हुने सप्तरङ साङ्गीतिक यात्रा 2076 का लागि 7 कलाकारको टोली झापाको बिर्तामोड प्रस्थान। ग्रीष्म ब्रोडकास्टिङको आयोजनामा हुन लागेको कार्यक्रमले सातै प्रदेशका जनतामाझ एकताको सन्देश दिने। बुधबारबाट सुरु हुने सप्तरङको यात्रा बिर्तामोड, वीरगञ्ज, चितवन, नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर हुँदै पोखरामा हुनेछ समापन। बुधबारबाट सुरु हुने सप्तरङको यात्रा बिर्तामोड, वीरगञ्ज, चितवन, नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर हुँदै पोखरामा हुनेछ समापन। पर्यटन वर्ष सन् 2020लाई प्रवर्धन गर्ने उद्देश्य सहितको सप्तरङ साङ्गीतिक यात्रा 2076 कार्यक्रम जनता टेलिभिजनले प्रसारण गर्ने। सुनसरीको धरान उपमहानगरपालिका 15 को खोरिया बस्ती र वडा नम्बर 5 को देउराली जोड्ने सेउती खोलामाथिको पुल सडक मैत्री नभएको स्थानीयको गुनासो। सडकभन्दा करिब 5 मिटर उचाइमा पुल बनेपछि वर्षातको समयमा बस्ती नै जोखिममा पर्ने स्थानीयको डर। नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 3 करोड 50 लाख रुपैयाँ लागतमा सुरु भएको हो पुल निर्माण। पाल्पाको स्थानीय तहले युवालाई आकर्षित गर्न पशुपालन व्यवसायमा लगानी गर्दै कृषकलाई प्रोत्साहनका साथै आत्मनिर्भर बनाउन गाउँपालिकाले गर्यो करिब 1.5 करोड बजेट विनियोजन। पाल्पाको रिब्दीकोट गाउँपालिकामा गाउँ गाउँमा सामूहिक पशुपालन कार्यक्रम सुरु। रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 4 भारकोटका 4 जना कृषकको समूह बनाई 6.5 लाखको लगानीमा 25वटा पाडा पाल्न सुरु। 17 रोपनी जग्गा भाडामा लिई सुरुवात गरिएको पाडापाडी पालन कार्यक्रम प्रभावकारी बन्दै। चितवन मेडिकल कलेज र चिकित्सा शिक्षा सङ्घर्ष समिति बीच भएको सम्झौता कार्यान्वयन नभएको भन्दै विद्यार्थीहरूले सङ्घर्ष चर्काउने दिए चेतावनी। चितवन मेडिकल कलेजले विद्यार्थी, अभिभावक र आम जनतालाई भ्रममा पार्न षड्यन्त्र गरिरहेको विद्यार्थीको आरोप। राज्यले तोकेको वा निर्णय गरेका कुराहरू जबसम्म लागू हुँदैन तबसम्म सङ्घर्ष अगाडि बढाइने विद्यार्थीको भनाई। सरकारले तोकेको भन्दा बढी शुल्क लिने मेडिकल कलेजको शुल्क फिर्ताका साथै सरकारी निर्णय कार्यान्वयन गर्न दबाव दिँदै विद्यार्थीहरू छन् आन्दोलनमा। विद्युत विस्तारका लागि नेपाल विद्युत प्राधिकरणले खरिद गरेको करिब 3 अर्ब रुपैयाँ बराबरको ट्रान्सफर्मर मकवानपुरमा बेवारिसी अवस्थामा। सुरक्षित स्थान अभावका कारण ट्रान्सफर्मर चौरमा राखिएको प्राधिकरण प्रदेश नम्बर 3 डिभिजन कार्यालयको भनाई। अरबौं खर्च गरेर खरिद गरिएका ट्रान्सफर्मर हिलो र घाँसे मैदानमा भएको चौरमा राखिएको भन्दै स्थानीयवासी आक्रोशित। गत आर्थिक वर्षमा खरिद गरेका 13,000 ट्रान्सफर्मर मध्ये 10,000 ट्रान्सफर्मर आपूर्तिकर्ता कम्पनीले राख्यो हेटौडामा बेवारिसी अवस्थामा। स्केलिङ अफ न्युट्रिसन अर्थात् सन मुभेन्टको 5औं सन ग्लोबल ग्यादरिङ काठमाडौँमा जारी। पोषणका माध्यमबाट नागरिकलाई स्वस्थ राख्ने अभियानमा सरकारले वार्ड तहसम्मको नीतिगत काम अगाडि बढायो। ग्लोबल ग्यादरिङमा आयोगले 15औं पञ्चवर्षीय योजनामा पोषण कार्यक्रमलाई सरकारले योजनाबद्ध अगाडि बढाउने गरेको छ प्रतिबद्धता। मातृ, नवजात शिशु तथा नाबालकको पोषण मार्फत पुड्कोपन तथा ख्याउटेपन घटाउन र कुपोषण व्यवस्थापन गर्न बालबालिकाका क्षेत्रमा सुरुवाती वर्षमा पोषणमा गरिने लगानी बढाउने चेतना विस्तार गर्ने सरकारको भनाई। पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलको भनाई। विकास उन्मुख देशहरूले खाद्यान्न प्रणालीमा सुधार गरेर पोषणयुक्त खाद्यान्नको व्यवस्थापन गर्न सक्ने कँडेलको दावी। निजी क्षेत्रले पोषणयुक्त खाद्यान्न व्यवस्थापनका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोष परिचालन गर्न सक्ने दिनुभयो सुझाव। सन ग्लोबल ग्यादरिङ कार्तिक 21 गतेसम्म चल्ने ग्यादरिङमा 73 देशका 1200 सहभागी। बुटवल र आसपासका क्षेत्रहरूका हस्पिटालिटी क्षेत्रमा ठूलो लगानी भित्रियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनीसँग जोडिएको पर्यटन क्षेत्रको विकासको सम्भावनाले होटलमा लगानी भित्रिएको विश्लेषण। पर्यटकीय ती स्थानमा अत्याधुनिक सुविधा सम्पन्न होटलहरू भइरहेका छन् निर्माण, झन्डै 2 दर्जन तारे होटलहरू पनि सञ्चालनमा। लुम्बिनीका होटलहरूले प्रतिदिन एकैपटक 20,000 बढी पर्यटक थेग्न सक्ने, वर्षेनी 15 लाख बढी पर्यटक लुम्बिनी पुग्ने गरेको तथ्याङ्क। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि रूपन्देहीमा कम्तीमा 10,000 बेड भएका 5,000 होटल कोठा आवश्यक पर्ने प्रक्षेपण। भारतीय पर्यटकहरूलाई मध्यनजर गर्दै होटलसँगै थपिँदै गएका छन् क्यासिनो पनि। अनलाइन मार्केटिङ गर्दै आएको दराज अनलाइनले नोभेम्बर 11 अर्थात् कार्तिक 25 गते हरेक सामानमा अफर राख्ने। अन्य मुलुकहरूमा हरेक वर्ष नोभेम्बर 11 को दिन सामान खरिदमा अफर हुने पद्धति अँगाल्दै दराज अनलाइनले पनि राखेको हो अफर। कार्तिक 25 गते दराज अनलाइनले 3 लाख भन्दा बढी उत्पादनमा 80% सम्मको छुट राख्ने। विगतका सम्झौताहरू मिचेर सरकारले नयाँ विधेयक लागू गरेको भन्दै अस्थायी शिक्षक आन्दोलित। प्रदेश 2 को जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तालाबन्दी गर्न पुगेका 43 जना अस्थायी शिक्षकहरू पक्राउ। मुख्यमन्त्री कार्यालय अगाडि पुगेर कर्मचारी भित्र छिर्न नदिने गरी धरना तथा तालाबन्दी गर्न खोजेपछि पक्राउ गरिएको प्रहरीको भनाई। निरन्तर काममा फर्काउनु पर्ने माग गर्दै अस्थायी शिक्षकहरूले मुख्यमन्त्री कार्यालय अगाडि आधा घण्टा गरेका थिए चक्काजाम। माग पूरा नभए कडा सङ्घर्ष गर्ने अस्थायी शिक्षकहरूको चेतावनी। सुनको मूल्यमा मंगलबार सामान्य गिरावट। छापावाल सुन प्रति तोला 70,800 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 865 रुपैयाँमा किनबेच। मंगलबार नेप्से परिसूचक सुस्त रहे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढ्यो। मंगलबार प्रभु बैंकको संस्थापक सेयर र साल ट्रेनिङ कर्पोरेसनको म्याचिङ कारोबार। 1140.21 बिन्दुबाट सुरु भएको नेप्से 1141.90 र 1138.49 बिन्दुबीच सीमित। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा सेयर बजारका लगानीकर्ताहरूको 1 खर्ब 42 करोड रुपैयाँ गुम्यो। साउन 1 गते 15 खर्ब 87 अर्ब रुपैयाँ रहेको बजार पुँजीकरण असोजको अन्तिम कारोबार दिन 14 खर्ब 45 अर्ब रुपैयाँमा झर्यो। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा नेप्से सूचक 137.11 अङ्कले गिरावट। साउन 1 गते 1274.86 बिन्दुमा रहेको नेप्से परिसूचक त्रैमासको अन्तिम कारोबार दिन 1137.75 बिन्दुमा रोकियो। वार्षिक 10.25% ब्याजदरमा सनराइज बैंकले थप 3 अर्बको ऋणपत्र जारी गर्ने। ऋणपत्र चाँडोमा कार्तिक 24 गते र त्यसभित्र बिक्री नभएमा मङ्सिर 19 गतेसम्म बिक्री खुल्ला हुने बैंकको भनाई। बारा निजगढ नगरपालिका 11बाट लागु औषध गाँजासहित सर्लाहीका राजेन्द्र राय पक्राउ। कञ्चनपुर पुनर्वास नगरपालिका 6बाट अवैध लागु औषधसहित कैलालीका राजन जोशी र विवेक राज उपाध्याय पक्राउ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5बाट 1 केजी अवैध सुनसहित रामेछापका विशाल लामा पक्राउ। बाँदर लखेट्ने क्रममा ओखलढुङ्गाको मोलुङ गाउँपालिका 3 थुम्कीको जंगलमा भरुवा बन्दुक पड्किँदा 17 वर्षीय लालमान तामाङको मृत्यु। बाँदर लखेट्ने समूहमध्येका 21 वर्षीय चित्रबहादुर सुनुवारलाई लियो प्रहरीले नियन्त्रणमा। 2 थान भरुवा बन्दुक प्रहरीले गर्यो बरामद। मकवानपुरको रातोमाटे सडकमा ना 6 ख 7317 नम्बरको ट्रकले ना 38 प 640 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक हेटौडाका अवतार स्याङतानको मृत्यु। पश्चिम नवलपरासीको सराओल 3मा UP 79 S 6324 नम्बरको मोटरसाइकल दुर्घटना, निरज चौधरीको मृत्यु। काठमाडौँ टोखा नगरपालिका 2 को निराजन लामी छानेले कृषि प्रयोजनका लागि बनाएको टहरामा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सर्लाहीको विष्णु गाउँपालिका 7 का बिन्देश्वर रायको घरमा बिजुलीको मिटर बक्सबाट करेन्ट सर्ट भई आगलागी हुँदा करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। कमलामाई नगरपालिका 11 फालचुरीको ग्वाङखोलामा करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर मंगल सिंह जिम्बाको मृत्यु। देशका मध्य र पूर्वी पहाडी क्षेत्रमा मौसम बदलिरही 1-2 स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम विभागको भनाई। अरब सागरबाट बनेको चक्रवात कमजोर भए पनि त्यसको प्रभावले गर्दा नेपालमा केही असर देखिएको मौसमविदको तर्क। पोखरादेखि पश्चिमको भूभागमा वर्षा र हिमपातले क्षति गर्न सक्ने मौसमविदले दिए चेतावनी। धान काटिसकेको भए बुधबार साँझसम्म स्याहार्न र यदि धान नकाटेको भए मंगलबार र बुधबार नकाट्न मौसमविदको आग्रह। भारतको तेलङ्गानामा सम्पत्ति सम्बन्धी एउटा विवादमा राजस्व अधिकारी विजया रीलाई जिउँदै जलाएर गरे हत्या। अदालतको एउटा सुनवाईबाट फर्किएपछि रीमाथि भएको थियो साङ्घातिक आक्रमण। मुलुकको अर्थव्यवस्थालाई थप खुल्ला राख्ने चिनिया राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता। संसारमा आफ्नो मुलुकबाट हुने व्यापारिक रोकावट हुन नदिन ध्यान दिने समेत सीको योजना। अमेरिकाले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अलगिएको राष्ट्रसङ्घलाई गरायो औपचारिक जानकारी। इस्लामिक अतिवादी समूह आइएसका पूर्व प्रमुख अबु बकर अल बगदादीकी दिदीलाई टर्कीले गर्यो पक्राउ। उत्तरी सिरियाको अजाज नगरबाट बगदादीकी 65 वर्षीय दिदी रस्मिया आवादलाई पक्राउ गरिएको टर्कीका अधिकारीद्वारा जानकारी। पक्राउ परेकी आवादबाट आतंकवाद सम्बन्धी थुप्रै सूचना प्राप्त हुन सक्ने टर्कीका अधिकारीहरूको विश्वास। पहिलो संस्करणको Asian Volleyball Confederation AVC Central Zone senior महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला भलिबल टिमको घोषणा। 12 सदस्यीय नेपाली टिमको कप्तानी अरुणा शाहीले गर्ने नेपाल भलिबल संघद्वारा जानकारी। एभीसी सेन्ट्रल जोन कार्तिक 21 देखि 29 गतेसम्म ढाकामा हुने। प्रतियोगितामा नेपाल, बङ्गलादेश, अफगानिस्तान, किर्गिस्तान, मालदिप्स र तुर्कमेनिस्तानले प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपाल 12औं स्थानमा यथावत। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 रेटिङ अङ्क। एसोसिएट राष्ट्र मध्येको टी20 वरीयतामा भने नेपाल शीर्ष स्थानमा। टी20 वरीयताको टेस्ट राष्ट्र आयरल्यान्डलाई समेत पछि पार्न सफल नेपाल एक दिवसीय वरीयतामा भने 17औं स्थानमा। कतारमा हुने विश्वकप सन् 2022लाई इको फ्रेन्डली बनाउने फिफाको योजना। कतारको फुटबल आयोजना समिति र खाडी सहयोग परिषद जीसीसीले अध्ययन सुरु गर्ने। पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा अस्ट्रेलिया 7 विकेटले विजयी। 99 खेलमा 2452 रन बनाएका भारतका स्टार ब्याट्सम्यान रोहित शर्माले टी20 क्रिकेटमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको बनाए कीर्तिमान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।